साना किसान कृषि सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। गल्छी गाउँपालिकामा रहेको साना किसान कृषि सहकारी संस्थाको 22औं वार्षिक साधारण सभा मंगलबार सम्पन्न भएको हो। रमेश खतिवडाको सभापतित्व र गाउँपालिकाका उपाध्यक्ष राधा तिमल्सिनाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रमको ज्ञान प्रसाद खतिवडाले सञ्चालन गर्नुभएको थियो। 2,51,06,500 सेयर रहेको सहकारीको 9,07,02,479 रुपियाँ निक्षेप रकम र 84,71,249 रुपियाँ नाफा रहेको छ। त्यस्तै लगानीमा रहेको ऋण 23,91,77,545 रुपियाँ रहेको छ। हालसम्म सहकारीमा 1311 सेयर सदस्यहरू रहेका छन्। बालमैत्री स्थानीय शासन सम्बन्धी दुई दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। थाक्रे गाउँपालिकाको आयोजना र शीर्ष नेपाल धादिङ युएमएन र बालमैत्री स्थानीय शासनको सहकार्यमा दुई दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमको बालमैत्री स्थानीय शासनको केन्द्रीय सदस्य तिलोत्तम पौडेल र सदस्य हरिबोल आचार्यले सहजीकरण गर्नुभएको थियो। थाक्रे गाउँपालिकाका अध्यक्ष रामकुमार आचार्यको अध्यक्षतामा भएको कार्यक्रममा 35 जना सहभागिता रहेको थियो। जनकल्याण बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 25औं वार्षिक साधारण सभा सुरु गरिएको छ। पाँचवटा समूहमा विभाजन गरी सञ्चालन गरिने साधारण सभाको मलेखु क्षेत्रको मलेखुबाट सुरु गरिएको हो। भैरेनी, आदमघाट, गजुरी र चरौतीमा छुट्टा छुट्टै स्थानीय स्तरमा रहेका सेयर सदस्यहरू सहभागी भएर साधारण सभा गर्ने गरिन्छ। 8477 जना सेयर सदस्य रहेको सहकारीको सेयर पुँजी 9,92,25,300 र निक्षेप सङ्कलन 77,76,55,477 रुपियाँ रहेको छ। त्यस्तै 65,89,82,042 रुपियाँ ऋण लगानी र 2,90,13,990 रुपियाँ नाफा रहेको छ। मलेखुमा आयोजना गरिएको साधारण सभाको सङ्घीय सांसद भूमि त्रिपाठीले उद्घाटन गर्नुभएको छ। कार्यक्रमको उद्घाटन गर्नुहुँदै उहाँले सहकारीको मूल्य मान्यतामा रहेर काम गर्न आग्रह गर्नुभएको छ। मंगलबारसम्ममा धादिङमा 1459 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। शुक्रबारदेखि जिल्लामा पहिलो चरण अन्तर्गत 6वटा स्थानीय तह रुबी भ्याली, गङ्गाजमुना, सिद्धले, गजुरी, ज्वालामुखी गाउँपालिका र धुनीबेसी नगरपालिका मतदाता नामावली सङ्कलन कार्य जारी रहेको छ। शुक्रबार 147, शनिबार 220, आइतबार 563 जना र सोमबार 529ले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्। सोमबार गङ्गाजमुना गाउँपालिकामा 66 जना, गजुरी गाउँपालिकामा 72 जना, ज्वालामुखी गाउँपालिकामा 57 जना, धुनीबेसी नगरपालिकामा 96 जना, रुबिभ्याली गाउँपालिकामा 71 जना र सिद्धले गाउँपालिकामा 69 जना, नीलकण्ठ नगरपालिकाको जिल्ला निर्वाचन कार्यालयबाट 55 जना, प्रशासन कार्यालयबाट 43 गरी 529 जनाले मतदाता नामावलीमा नाम दर्ता गराएको जिल्ला निर्वाचन कार्यालय धादिङले जनाएको छ। पहिलो चरणको कार्यक्रम 26 गतेसम्म सञ्चालन हुनेछ। त्यस्तै दोस्रो चरणमा मङ्सिर 28 गतेदेखि पुस 8 गतेसम्म त्रिपुरा सुन्दरी गाउँपालिका, नेत्रौदी डबजोङ गाउँपालिका, बेनीघाट रोराङ गाउँपालिका, थाक्रे गाउँपालिका, गल्छी गाउँपालिका र खनिवास गाउँपालिकामा सञ्चालन हुनेछ। नीलकण्ठ नगरपालिकाको भने हरेक दिन जिल्ला निर्वाचन कार्यालय र जिल्ला प्रशासन कार्यालयबाट दर्ता भइरहेको छ। 16 वर्ष उमेर पुरा भएका नेपाली नागरिकहरूको नाम मतदाता नामावलीमा दर्ता गरिन्छ। नेपाल डोरी तान सङ्घ जिल्ला कार्य समिति धादिङले डोरी तान प्रतियोगिता गर्ने भएको छ। पुस 2 गते धादिङ बेसीको खुल्ला मञ्चमा सङ्घले प्रथम जिल्लाव्यापी विद्यालय स्तरीय डोरी तान प्रतियोगिता गर्न लागि हो। राष्ट्रको लागि खेलकुद, स्वास्थ्यको लागि खेलकुद भन्ने मूल नारालाई आत्मसात गर्दै आयोजना गरिएको डोरी तान प्रतियोगितामा 12 कक्षासम्ममा अध्ययनरत विद्यार्थीहरूले सहभागिता हुन पाउने आयोजकले जनाएको छ। एक टिममा 8 जना खेलाडी रहने र खेलाडीहरूको तौल 480 केजी भन्दा बढी हुन नपाइने जनाएको छ। टिम दर्ताको लागि 1000 शुल्क लाग्ने नेपाल डोरी तान सङ्घ जिल्ला कार्य समिति धादिङले जनाएको छ। प्रतियोगितामा प्रथम हुनेलाई नगद 15,000 र ट्रफी र प्रमाणपत्र, द्वितीय हुनेलाई 10,000 सहित ट्रफी, मेडल र प्रमाणपत्र र तृतीय हुनेलाई 5,000 नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजकले जनाएको छ।